तिहाईको बहुमत दिन पाइन्छ। कुनै पनि पार्टीले दुई तिहाईको बहुमत पाउन सक्छ र त्यो दुई तिहाईको बलमा त्यो पार्टीले जुन नेपाली जनताले आशा र विश्वास गरेको थियो, यो मुलुकमा नेकपालाई हामीले दुई तिहाईको बहुमत दिँदै गर्दा नेपाली जनताले शान्ति पाउनेछन्, नेपाली जनताले सुशासन पाउनेछन्, नेपाली जनताले विकास पाउनेछन्, नेपाली जनताले समृद्धि पाउनेछन्। तर आज नेपाली जनताले दुई तिहाईको बहुमत नेकपालाई दिँदै गर्दा नेपाली जनताले के पाए? नेपाली जनताले दुःख मात्रै पाएको छ, नेपाली जनताले भ्रष्टाचार भएको मात्रै पाएको छ, नेपाली जनताले कुशासन मात्रै पाएको छ, नेपाली जनताले तपाईको के अरे दुर्भाग्यपूर्ण भविष्यको रेखा मात्रै देखिरहेको छ। म आग्रह गर्न चाहन्छु, नेकपाको दुई तिहाईको सरकारले नेपाली जनतालाई काण्डै काण्डको सरकार दिएको छ, निर्मला काण्ड दिएको छ, एनसेल काण्ड दिएको छ, 4G काण्ड दिएको छ, व्हाइट बोडी नेरो बोडीको काण्ड दिएको छ, यति होल्डिङ कम्पनीको काण्ड दिएको छ। भर्खर मात्रै नेकपाको सरकारले यति होल्डिङको नाममा 25 वर्ष उसको सम्झौताको म्याद बाँकी रहँदा रहँदै तपाईको सैकडौँ रोपनी जमिन गोकर्ण रिसोर्टको उसको पाउमा सुपिएको छ। एक नम्बर प्रदेशको जमिन सोपिएको छ, नारायण हिटीको दरबारको जमिन सोपिएको छ। के यसै दिनको लागि नेपाली जनताले नेकपालाई दुई तिहाईको मत दिएको थियो? निर्मला बलात्कार काण्ड आज वर्ष दिन हुन लागेको छ, तर पनि अभियुक्तहरू पत्ता लागेको छैन। निर्मला बलात्कार काण्डको अभियुक्तहरू अहिले पनि बालुवाटारमा लुकेर बसिरहेको छ केपी ओलीको संरक्षणमा। के यसै दिनको लागि नेपाली जनताले नेकपालाई दुई तिहाईको मत दिएको थियो? व्हाइट बोडी काण्डमा 44 अरब रुपियाँ भ्रष्टाचार भएको छ। के नेपाली जनताले कर तिरेको पैसा 44 अरब कुम्ल्याउनको लागि केपी ओलीलाई दुई तिहाईको बहुमत दिएको थियो? नेपाली जनताले केपी ओलीलाई सुनकाण्ड जुन गरिएको छ, त्यो सुनकाण्ड 50 किलो सुनकाण्ड कुम्ल्याएर आफ्नो तिजोरी भर्नको लागि नेपाली जनताले भोट दिएको थियो? निश्चित रूपमा होइन। नेपाली जनताले भोट दिएको थियो सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि, सहमतिको लागि। तर आज सरकारले गरेको भ्रष्टाचारहरू ढाकछोप गर्नको लागि कहिले रेल ल्याउने, कहिले पानी जहाज ल्याउने सपना देखाइरहेको छ। त्यो सपना देखाइरहँदा पनि नेपाली जनताले विश्वास नगरेपछि आज भ्रष्टाचारको मुद्दामा नेपाली कांग्रेसका उपसभापति, संसद दलका उपनेता विजय कुमार गच्छदारलाई जुन काण्डमा विजय गच्छदार संलग्नै भएको छैन, कुनै बिना प्रमाणको बिना विजय कुमार गच्छदारलाई ललिता निवास काण्डको जग्गामा, अपचलित काण्डको जग्गा अपचलनको काण्डमा मुछिएको छ। र अख्तियारद्वारा जुन अख्तियारको अध्यक्ष, जुन अख्तियारको प्रमुख नवीन घिमिरे, जो चाहिँ नेकपाको लेबी त्रुवा एउटा सदस्य हुनुहुन्छ, उहाँको प्रमुख संयोजकमा गठित अख्तियार दुरुपयोग आयोगले केपी ओलीको आदेशमा, नेकपाको आदेशमा एउटा भातृ संस्था जस्तै आदेश पालन गर्दै एउटा निर्दोष व्यक्तिलाई विजय कुमार गच्छदारलाई ललिता निवासको काण्डको जग्गाको काण्डमा मुछिएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। म आग्रह गर्न चाहन्छु, त्यो ललिता निवास काण्ड जुन ठाउँबाट भएको छ, त्यो बालुवाटारको बीचबाट मात्र होइन, प्रधानमन्त्री बस्ने केपी ओली बस्ने बालुवाटारको चार दिवारीभित्र रहेको जग्गा नेकपाको महासचिव विष्णु पौडेलको छोरा नवीन पौडेलको नाममा कसरी गयो? त्यो कसरी उसको नाममा त्यो जग्गा गयो? त्यो विष्णु पौडेल नेकपाको महासचिव बुटवलको सुकुम्बासी एउटा टोलमा घर बनाएर त्यसलाई नम्री गरेर बेचेर पेट नभरेको विष्णु पौडेल बालुवाटारको चार दिवारीभित्र, प्रधानमन्त्री निवासको चार दिवारभित्र गएर जग्गा किन्न कसरी सफल भयो? 50 लाख के अरे 50,000को दरले प्रति आना 8 आना जग्गा खरिद गर्ने जम्मा 8 लाखमा, जबकि 66 सालमा त्यो जग्गाको मूल्य 8 करोड थियो। आज त्यो जग्गाको मूल्य 80 करोड भन्दा माथिको छ। कहाँबाट पैसा ल्यायो? कसरी उनले जग्गा प्राप्त गर्यो? त्यो जग्गा प्राप्त गर्ने, त्यो फर्जी लाल पूर्जा खडा गर्ने, ट्याक्स छलेर देशको सम्पत्ति लुट्ने विष्णु पौडेल निर्दोष हुने, त्यो सँगसँगै जमिन किनेको तपाईको कुमार रेग्मी न्यायाधीशको जग्गा चाहिँ फिर्ता गर्दैमा ऊ चाहिँ निर्दोष हुने अनि विजय गच्छदारले एक इन्च जमिन भ्रष्टाचार नगरिकन विजय कुमार गच्छदारले त्यो क्याबिनेटमा मात्रै बालुवाटारलाई एउटा सुविधा सम्पन्न बाटो कसरी पाउँछ, प्रधानमन्त्री निवास, प्रधानमन्त्रीको परिसर एउटा सुविधा सम्पन्न आधुनिक बाटो युक्त हुनुपर्छ भनेर बाटोको लागि सिफारिस गर्दैमा के कारणले मुछ्यो? आज नेकपाको सरकारले सिकाएको छ। आज तपाईँ हामीलाई नेकपाको दुई तिहाईको सरकारले सिकाएको छ, तपाईँ चोरी गर्नुहोस्, डकैती गर्नुहोस्, बलात्कार गर्नुहोस्, हजारौं निर्मलाहरूको बलात्कार गर्नुहोस्, कोही बात छैन। जबसम्म पक्रिनुहुन्न आम माफी, तपाईँको साथ खत्म। जब तपाईँ पक्रिनुहुन्छ, सरकार मबाट गल्ती भयो, म माफ पाऊ, म चोरी र डकैतीबाट आर्जेको जमिन फिर्ता गर्छु, म निर्मला काण्ड, निर्मला बलात्कार गरेको त्यो इज्जत म फिर्ता गर्छु भनेर भन्ने बित्तिकै तपाईँलाई सात खुनमा के यही सिकाएको हो कि नेपाली जनता यसै बाटोतिर जाने? तर नेपाली जनता नेकपाको नेता जस्तो, केपी ओली जस्तो बुर्बक जनता होइन, कुबुद्धि भएको जनता होइन। नेपाली जनता एउटा सुयोग्य जनता हो। नेपाली जनताले देशलाई बुझेको छ, नेपाली जनताले आफ्नो आकांक्षा र चाहनालाई बुझेको छ। त्यस कारणले नेपाली जनताले त्यस्तो गर्दैन। तर तपाईँहरू यसो गर्दा गर्दै यो नठान्नुहोस् कि दुई तिहाईको दमको कारणले गर्दाखेरि दुई तिहाईको बहुमत मसँग छ, त्यस कारणले म जस्तो सुकै निर्णय गर्छु भनेर तपाईँ यदि सपना देख्दै हुनुहुन्छ भनेदेखि त्यो तपाईँको दिवा स्वप्न हुन्छ, त्यो तपाईँले बालुवाको ढेरीमा घर बनाउँदै हुनुहुन्छ। नेपाली जनता जागिसकेको छ। म चेतावनी दिन चाहन्छु अख्तियार दुरुपयोग आयोगलाई, आज लाजमर्दो दिन आएको छ अख्तियार दुरुपयोग आयोगको लागि। नवीन घिमिरे त राजीनामा दिनुपर्ने हो कि जब सर्वोच्च अदालतको एकल इजलास प्रधान न्यायाधीश रूपमा प्रधान न्यायाधीशले जब आदेश गर्नुभयो कि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाल के कारणले निर्दोष र विजय कुमार गच्छदार के कारणले दोषी? विजय कुमार गच्छदार एउटा निमित्त पात्र मात्र हो, जसले चाहिँ बालुवाटारको सडक विस्तारको लागि एउटा सिफारिस लिएर गएको मात्र हो। तर क्याबिनेटमा पूर्व वक्ताले भने जस्तै म दोहोऱ्याउन चाहन्न, तर यति मात्र भन्छु कि क्याबिनेटमा प्रधानमन्त्री र मुख्य सचिव बाहेक अरू सबै मन्त्रीहरू मुख दर्शक हुन्छ। मन्त्रीको कुनै काउन्टै छैन। त्यो उनीहरूको उपस्थिति, मन्त्रीको उपस्थिति भनेको व्यवहारिक पक्षको लागि मात्रै हुन्छ। प्रधानमन्त्रीको निर्णय सर्वेसर्वा हुन्छ। प्रधानमन्त्रीको आदेशमा मुख्य सचिवले प्रस्ताव ल्याउँछ, तर तत्कालीन मुख्य सचिव लीलामणि पौडेल निर्दोष, बाबुराम भट्टराई निर्दोष, माधव नेपाल निर्दोष, जसले त्यहाँ सही गरेको छ। प्रधानमन्त्रीले आदेश दिएको छ, प्रधानमन्त्रीले निर्णय कार्यान्वयन गरेको छ, अनि चाहिँ त्यो प्रस्ताव लग्नेलाई दोषी ठहराएर यो राजनीतिक भ्रष्टाचार गर्न खोजेको हो। त्यहाँ नीतिगत निर्णय भनेको छ, विषयगत निर्णयको हवाला दिएको छ। विषयगत निर्णय विजय कुमार गच्छदारको कसरी हुन सक्छ? जुन निर्णय कार्यान्वयनमा जानै सक्दैन विजय गच्छदारको एक्लै निर्णयले त्यो निर्णय कार्यान्वयनमा जान सक्दैन थियो। त्यो कार्यान्वयनमा जाने भनेको प्रधानमन्त्रीको निर्णय हो र प्रधानमन्त्रीले कुनै पनि ऐन कानुनमा दफामा संशोधन नगरिकन आफ्नो मुखको आदेशको बलमा यदि यो संविधानले, यो अख्तियारले त्यसलाई चाहिँ नीतिगत मान्छ भनेदेखि अब नेपाली जनता उठ्नुपर्ने बेला भएको छ। नेपाली जनताले हेक्का राख्नु पर्यो। विशेष गरिकन सुनसरी मोरङको आम जनतासँग म आग्रह गर्न चाहन्छु, विजय कुमार गच्छदारको जुन योगदान यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि जुन उहाँले योगदान दिनुभएको छ, आज नेपालको समकक्षी इतिहासमा कुनै नेताले विजय गच्छदारको बराबरीमा मैले पनि काम गरेको छु भनेर भन्छ भनेदेखि नेपाली जनता पत्याउने अवस्थामा छैन। किनभनेदेखि तत्कालीन अवस्थामा नेपाल सरकारको नेतृत्व गर्ने सुशील कोइराला, नेपालको प्रमुख प्रतिपक्षी दलको नेता केपी ओली र अर्को नेकपा माओवादीको नेता प्रचण्ड, तीनटा शक्तिशाली नेताको बीचमा हुक्का चिलम बन्द भएको अवस्थामा, बोलचाल बन्द भएको अवस्थामा यो तपाईँको एउटा नेता पूर्वतिर फर्केको हुन्थ्यो भनेदेखि अर्को पश्चिमतिर, अर्को उत्तरतिर, कोही दक्षिणतिर, त्यो पानी बराबरको अवस्थामा विजय कुमार गच्छदारको लायकतको कारणले गर्दाखेरि, विजय कुमार गच्छदारको विवेकको कारणले गर्दाखेरि त्यतिखेर 2072 साल जेठ 14 गते 16 बुँदे सम्झौता भएको हो र त्यही 16 बुँदे सम्झौताको जगमा आज सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको निर्वाचन भएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रयोगमा हामी अगाडि बढ्दैछौँ। यसलाई संस्थागत दिशा दिशातिर लाने प्रयासमा बढ्दैछौँ। आज त्यो विजय गच्छदार भ्रष्टाचारी हुने, जुन विजय गच्छदारले 70 वर्षसम्म खुन पसिना बगाउँदा पनि संविधान सभाको निर्वाचनमा सहभागी हुन पाएको थिएन, त्यो विजय कुमार गच्छदारको कारणले गर्दाखेरि संविधान सभाको जुन निर्वाचन भयो त्यो विजय गच्छदार भ्रष्टाचार होइन। त्यो विजय गच्छदारले त्यति मात्र होइन, विजय गच्छदारले संविधान निर्माण गर्ने क्रममा 2072 सालमा तपाईँको आम निर्वाचन, 2070 सालमा जुन दोस्रो संविधान सभाको निर्वाचन भएको थियो।
संसदीय दलका उपनेता माननीय विजय कुमार गच्छदारजीलाई आज अख्तियारले अरूको मतियारमा, केपी ओलीको मतियारमा यो अख्तियारले झुटो मुद्दा लगाएको छ। त्यसैले हामी नेपाली जनता अब हामी अलिकति जागौँ, अलिकति होसियार हौँ भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। अहिलेको यो सरकार आत्तिसकेको छ, मातिसकेको छ। दुई तिहाईको मतमा, के अरे दुई तिहाईको बलमा यसले जे पायो त्यो गर्न खोजिरहेको छ। हामी हाम्रो देश नेपालमा हेरौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काण्डै काण्ड मचाउने यही केपी ओलीको सरकार हो। हामीलाई थाहा छ के अरे निर्मला हत्याकाण्ड, निर्मलाको बलात्कार काण्ड हामीसँग लुकेको छैन। त्यत्रो ठुलो अपराध गर्दा पनि यो सरकार चुप लागेर बसेको छ। यसको मतलब पक्कै पनि यो सरकारकै मान्छेले निर्मला पन्तलाई बलात्कार गरेर त्यसले हत्या गरेकै हुनुपर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ साथी हो। त्यसैले हामी जागौँ। यो आज हाम्रो नेता विजय कुमार गच्छदारजीलाई जुन झुटो मुद्दा लगाएको छ, यतिकैमा यो चुप लाग्दैन। हाम्रा जुन केन्द्रीय नेता शेरबहादुर देउवाजी, अन्य नेताजीहरू विमलेन्द्र निधिजी अनि त्यस्तै गरेर अन्य नेताहरू जुन हुन्छ, पक्कै पनि यो सरकार, यो बौला सरकार, यो पागल सरकारले पक्कै पनि छोड्दैन होला। तपाईहरूलाई थाहा छ हाम्रो यो अख्तियार जुन छ, यो अख्तियार भनेको संवैधानिक अङ्ग हो रे। यसले एकदम दुधको दुध पानीको पानी निसाफ गर्दछ रे। तर हामीले हेरिसक्यौँ यो अख्तियारले कस्तो किसिमको न्याय निसाफ गरिरहेको छ। अरूको मतियारमा, अरूको इसारामा चल्ने यो अख्तियारको हामी कसरी विश्वास गर्ने, नेपाली जनताले कसरी विश्वास गर्छ? त्यस कारणले गर्दाखेरि हामी सबै होसियार हौँ। जति पनि हामी लोकतन्त्रवादी अहिले जनप्रतिनिधि साथीहरू हामी छौँ, हामी सबै होसियार हुनुपर्छ। किनकि अख्तियारले अर्थात् यो सरकारले अख्तियारलाई एउटा के अरे बाघ जस्तो रूप दिएर गाउँ गाउँ र घर घरमा पस्नका लागि यसलाई छुट दिएको छ। साथी हो, तपाईँ हामीलाई सर्वविदितै छ, जहाँ जहाँ हामी छौँ, हाम्रै गाउँपालिकामा हेर्नुहोस् अथवा बुढीगङ्गा गाउँपालिकामा हेर्नुहोस्, म ठुला ठुला उदाहरणहरू दिन चाहन्न। हाम्रो जहाँ जहाँ हामी जितेका छौँ नेपाली काङ्ग्रेस, त्यहाँ त्यहाँ अख्तियार पसेको छ। जहाँ जहाँ उनीहरूको छ अख्तियार चाहिँ कानमा अथवा आँखामा पट्टी बाँधेको छ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, यो जुन बकुवाको जुन के अरे त्यहाँ पिच बनेको छ, कस्तो किसिमको पिच बनाएको थियो, तर अख्तियारले त्यसलाई क्लिन चिट दियो। के को आधारमा क्लिन चिट दियो त्यो हामी सबैलाई थाहै छ। किनकि त्यो भनेको उसको अङ्ग थियो, उसको साथी थियो, उसको झन्डा मुनि बस्ने त्यो ठेकेदार थियो। यस कारणले गर्दाखेरि उसलाई क्लिन चिट दियो। हाम्रो साथी वडा नम्बर 2 को हेर्नुहोस्, गङ्गा चोकको त्यस्तो राम्रो सडक बनाएको हाम्रो साथीलाई अहिलेसम्म त्यसले सताइरहेको छ। सुरुदेखि अन्तिमसम्म अहिलेसम्म भुक्तानी दिएको छैन। यहाँका कर्मचारीहरू जो कि अख्तियारको आडमा रहेर हाम्रा साथीहरूलाई अनेक किसिमले दुःख दिइरहेका छन्। उसले गर्दाखेरि मलाई लाग्छ हाम्रो यो बुढीगङ्गामा मात्रै होइन, यो चाहिँ ग्रामथानमा पनि यस्तै होला। नजिकैको यो जुन छ महानगरपालिकामा पनि यस्तै होला, दुबी नगरपालिकामा पनि यस्तै होला, अथवा पूर्वदेखि पश्चिम महाकालीसम्म जति पनि जुन अहिले कर्मचारीहरू जुन पठाइएका छन्, उनले छानी छानी हामी जहाँ जहाँ नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू छौँ त्यहाँ त्यहाँ छानी छानी पठाएको छ। र जाऊ तिमी त्यहाँ के अरे अनेक किसिमको के अरे हत्कण्ड अपनाएर यिनीहरूलाई सताऊ, उपभोक्तालाई दुःख देऊ, कुनै किसिमको काम कारवाही गर्न नदेऊ भनेर त्यसरी अख्तियारले मलाई लाग्छ त्यस्तो किसिमको उनीहरूलाई छुट दिएको छ।
के त्यो संवैधानिक निकाय अख्तियारको त्यो काम हो त? कसरी हामी अख्तियारलाई विश्वास गर्ने? यही कारणले गर्दा यसबाट विश्वस्त हुन्छ हाम्रो नेता विजय कुमार गच्छदारजीलाई पक्कै पनि यो झुटा मुद्दा लगाइएको हो। यस कारणले गर्दाखेरि म यहीँबाट के अरे घोषणा गर्दछु, यहीबाट अपिल गर्छु, यहीबाट म भन्न चाहन्छु, झुटा मुद्दा खारिज गरेन भने पक्कै पनि आज हामी बुढीगंगा र के अरे ग्रामथानको साथीहरू जुन हामी यहाँ विरोध जुलुसको रूपमा उत्रेका छौँ, यतिकैले मात्रै हुँदैन। यो अब हामी टोल टोल गाउँ गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि नेपाली काङ्ग्रेसका झन्डा मुनि छौँ, हामी सबै पक्कै पनि अख्तियार मात्रै अख्तियार होइन, यो सरकारको विरोधमा पक्कै पनि हामी लाग्नेछौँ। हामी सुत्दैनौँ, अब हामी अब जागिसक्यौँ, नेपाली काङ्ग्रेस अब जागिसक्यो। यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार अख्तियार, तिमी पनि सचेत हौ, आफ्ना जुन कुकृत्य जुन छ त्यसलाई बन्द गर, होइन भने नेपाली जनताले केपी ओलीको सरकारलाई पनि छोड्नेवाला छैन र केपी ओलीको इसारामा चल्ने यो अख्तियार जुन छ यसलाई पनि छोड्ने छैन। यस कारणले गर्दाखेरि म यति कुरा भन्दै हाम्रा साथीहरू जुन।
छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छ, सिंहदरबार जान सक्दैन। नेपाल कम्युनिस्ट पार्टीमा कुनै एउटा नालायक लायक मान्छे रहेनछ। केपी ओली आफू इन्जेक्सन लाएर बसेर सरकार चलाइरहेछ। सबै कम्युनिस्ट पार्टीहरूका नेताहरू नालायक रहेछन् भन्ने प्रमाणित पनि हुन्छ। यसकारण आज विजय गच्छदारप्रति लागेको मुद्दा यिनीहरूप्रति फर्किन्छ। सर्वोच्चले आदेश गरिसकेको छ, तिम्रा नेताहरूलाई किन मुद्दा लागेनौ, तिम्रा नेताहरूलाई किन कम्युनिस्ट पार्टीको नेताहरूलाई मुद्दा लागेन? अनि काङ्ग्रेस पार्टी लगायत 175 जना, 175 जनामा विष्णु पौडेल जुन कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ उहाँलाई मुद्दा नलाग्ने। यहाँ पुलिस चौकी यही छेउमा छ, पुलिसहरूलाई पनि थाहा होला, कुनै मान्छेले कसैको गहना चोरेर लगेर कुनै पसलमा बेच्यो भने पनि मुद्दा लाग्छ त्यो किन्ने मान्छेलाई। अनि जग्गा किन्ने विष्णु पौडेललाई मुद्दा नलाग्ने, जग्गा किन्ने विष्णु पौडेललाई मुद्दा नलाग्ने। त्यसकारण यो सरकार विभेदकारी छ। सरकारको मतियारमा अख्तियारले यो कारवाही अगाडि बढेको हुँदाखेरि यो मुद्दा यिनले फिर्ता लिनुपर्छ। यिनले फिर्ता नलियो भने नेपाली काङ्ग्रेस देशलाई ठप्प बनाउने परिस्थिति सिर्जना गर्दैछ यो सरकारले। त्यसकारण यो देश ठप्प हुनेछ, त्यतिखेर मात्र यो सरकारले घुँडा टेक्नेछ। त्यसकारण मलाई लाग्छ।
नेपाली कांग्रेसको उपसभापति आदरणीय दाई विजय कुमार गच्छदार एउटा थारूको बच्चा, उहाँ आजसम्म 2046 सालदेखि आजसम्म 13 पटक मन्त्री भएकी गुप्ता चिरञ्जीवी रिजाल, कुमबहादुर खड्का मान्छे, नाना नेता बडे बडे नेतालाई।
कांग्रेस के लोकतंत्र जोगावे लगना इतना मेहनत करके फिर पानी में मिलती कही के हमरा से आज ले के खातिर एते उपस्थित विरोध सभा में विजय गच्छदार के आज लाल